पछिल्लो 24 घण्टामा 2398 कोरोना संक्रमित, 12 जनाको मृत्यु। विश्वको इतिहासमा पहिलो पटक अदालतले प्रधानमन्त्री नियुक्त गर्यो ओली। देउवा आज बुढानीलकण्ठमै बस्ने, ज्योतिषलाई देखाएर मात्रै बालुवाटार जाने। देउवा सरकारको गृहमन्त्रीमा बालकृष्ण खाँड। माओवादी केन्द्रबाट जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री बन्दै जसपा तत्काल सरकारमा नजाने। भाडा बढाउनु पर्ने लगायतका माग राख्दै यातायात व्यवसायीको धरना। सिक्किममा मनाइयो भानु जयन्ती, दिइयो सार्वजनिक बिदा। नयाँ सरकारप्रति देखिएन शेयर बजारमा उत्साह, मौद्रिक नीति पर्खदै लगानीकर्ता। र ओलम्पिक नेपाली टोलीमा 26 जना खेलाडीभन्दा खेलकुद पदाधिकारीको संख्या बढी। नेपालमा पछिल्लो 24 घण्टामा 2398 जना कोरोना संक्रमित थपिएका छन्। 7058 जनामा गरिएको PCR परीक्षणबाट 1639 जना संक्रमित र 3954 जनामा गरिएको एन्टिजोन परीक्षणबाट 759 जनामा संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु भएको मन्त्रालयले बताएको छ। प्रधानमन्त्री केपी ओलीले विश्वको इतिहासमा पहिलो पटक अदालतले प्रधानमन्त्री नियुक्त गरेको बताएका छन्। प्रधानमन्त्री पदबाट हट्ने क्रममा आज मंगलबार देशवासीका नाममा सम्बोधन गर्दै उनले प्रधानमन्त्री हटाउने र प्रधानमन्त्री बनाउने काम अदालतले गरेको बताए। विश्वको इतिहासमा पहिलो पटक अदालतले प्रधानमन्त्री बनाउने र प्रधानमन्त्री हटाउने काम गरेको छ, ओलीले भने। अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको जनादेश आफ्नो पक्षमा भए पनि अदालतको परमादेश शेरबहादुर देउवाका पक्षमा गएको बताएका छन्। जनताको जनादेश त मेरो पक्षमा थियो, तर परमादेश अर्काको पक्षमा भयो, उनले भने। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा देउवालाई अदालतको फैसला अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरिएको उल्लेख छ। स्रोतका अनुसार देउवाले ज्योतिषकै परामर्शमा मात्रै बालुवाटार प्रवेश गर्ने तयारी गरेका छन्। केपी ओलीले सरकारी निवास बालुवाटार भोलि मात्रै खाली गर्नेछन्। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको गृहमन्त्री बालकृष्ण खाँड बन्ने भएका छन्। उनी कांग्रेस संसदीय दलका प्रमुख सचेतक समेत हुन्। यस्तै देउवाले ज्ञानेन्द्र बहादुर कार्कीलाई पनि मन्त्री बनाएका छन्। उनको मन्त्रालयको टुङ्गो लागिसकेको भने छैन। जनता समाजवादी पार्टी जसपा तत्काल सरकारमा नजाने भएको छ। मंगलबार बसेको केन्द्रीय कार्यकारिणी समिति बैठकले तत्काल पार्टीलाई सरकारमा नपठाउने निर्णय गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार साँझ पद तथा गोपनीयताको शपथ ग्रहण गरेर केही मन्त्रीहरू पनि शपथ ग्रहण गराउने तयारी गरेको भए पनि जसपाले भने केही दिनपछि मात्रै मन्त्री पठाउने निर्णय गरेको जसपाका एक केन्द्रीय नेताले बताए। नेकपा माओवादी केन्द्रले स्थायी समिति सदस्य जनार्दन शर्मा र पम्फा भूषाललाई मन्त्री बनाउने भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारमा माओवादी केन्द्रको तर्फबाट शर्मा र भूषाल मन्त्री बन्ने निश्चित भएको हो। उनीहरूको मन्त्रालय भने टुङ्गो लागेको छैन। भाडा समायोजन र कोभिड-19 विरुद्धको खोप लगाउन पाउनुपर्ने लगायतका 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागमा धरना दिएका छन्। यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाइनुपर्ने, यातायातको भाडा समायोजन गर्नुपर्ने र मौद्रिक नीतिमा व्यवसायीको समस्यालाई समावेश गर्नुपर्ने लगायतका 7 बुँदे माग राख्दै मंगलबार यातायात व्यवस्था विभागको कार्यालयमा धरना दिएका हुन्। आफूहरूको माग सम्बन्धित सरकारवाला विभिन्न निकाय समक्ष पटक पटक राख्दा पनि सम्बोधन नभएकाले आन्दोलनमा आउनुपर्ने बाध्यता भएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष दोलनाथ खनालले बताउनुभयो। भारतका विभिन्न स्थानमा 207औं भानु जयन्ती मनाइएको छ। आज सिक्किममा आयोजित समारोहमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले, गभर्नर गंगा प्रसाद लगायतका व्यक्तिले भानुभक्तको प्रतिमामा माल्यार्पण गरेका थिए। यसैगरी दार्जिलिङमा पनि भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा भानुको प्रतिमामा माल्यार्पण गरिनुका साथै नेपाली भाषाको विकासमा भानुको योगदानबारे विभिन्न वक्ताहरूले चर्चा गरेका थिए। सिक्किम सरकारले सिक्किममा सार्वजनिक बिदा दिएको छ। साताको तेस्रो कारोबार दिन शेयर बजारमा वृद्धि भएको छ। मंगलबार बजार परिसूचक नेप्से 16.34 अङ्कले वृद्धि हुँदा 2871.03 अङ्कमा बन्द भएको छ। आइतबार 73 अङ्कको उच्च वृद्धि भएको बजारमा सोमबार संसद पुनर्स्थापनाको समाचारका बावजुद पनि नेप्से 44 अङ्कले घटेको थियो। तर आज पुनः बढेको छ। तर आइतबार र सोमबार उच्च दरमा तलमाथि भएको नेप्से आज भने त्यस्तो देखिएन। राजनीतिक परिवर्तनको प्रभाव शेयर बजारमा परेको देखिएन। आर्थिक वर्ष सकिने लाग्दा लगानीकर्ता सरकार परिवर्तन भन्दा पनि मौद्रिक नीतिको पर्खाइमा रहेको पाइएको छ, जसले गर्दा कारोबार रकम पनि घटेको छ। आगामी जुलाई 23 तारिकदेखि जापानमा सुरु हुने ग्रीष्मकालीन ओलम्पिकमा 26 जनाको नेपाली खेल टोली हुने भएको छ। नेपाल ओलम्पिक कमिटीले आज आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी दिए अनुसार नेपालको तर्फबाट विभिन्न 4वटा खेलमा 5 जना खेलाडीका साथै 4 जना प्रशिक्षकले सहभागिता जनाउँदैछन्। यसैगरी नेपाल ओलम्पिक कमिटीबाट अध्यक्ष तथा अन्य पदाधिकारी तथा सदस्यहरू समेत गरी 9 जना, राष्ट्रिय खेलकुद परिषदबाट उपाध्यक्ष र अन्य पदाधिकारी तथा सदस्य गरी 4 जना रहेका छन्। यस्तै युवा तथा खेलकुद मन्त्रालयका सचिव केदार न्यौपानेका साथै एकजना चिकित्सक र टोकियो स्थित नेपाली दूतावासका एकजना कर्मचारी र टोकियो स्थित एकजना नेपाली स्वयंसेवक समेत उक्त टोलीमा रहेका छन्।